Supervision Reality Show.
सूचना, मनोरञ्जन र ज्ञानको एउटै सङ्गम, यो हो Supervision Reality Show YouTube channel.
Please subscribe to our YouTube channel. Also click on the nearby notification bell icon. Don't miss our latest videos. If you like our videos, please like and share it.
नमस्ते, सँगै यो न्यानो मौसममा चिसो अभिवादन तपाईँ सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता रमेशको तर्फबाट। यो कार्यक्रम हो सुपरभिजन सिङ्गिङ कम्पिटिसन र तपाईँहरूले हेरिराख्नु भएको युट्युब च्यानल हो सुपरभिजन रियालिटी सो। कार्यक्रम मन परेको छ भने आफ्ना आफन्तजन लगायत इष्टमित्रहरूमा सेयर गरिदिनुहोला। त्यसै गरी मन परेको छैन भने कुनै टिका टिप्पणी, गुनासा, प्रतिक्रियाहरू रहेका छन् भने कमेन्ट बक्समा आफ्ना मनका कुराहरू व्यक्त गर्न सक्नुहुनेछ। आज कार्यक्रमको सेमी फाइनल एपिसोड, आज हामीले टप 5 प्रतियोगीहरूको प्रस्तुतिलाई इन्जोय गर्नेछौँ। त्यसैले कार्यक्रमलाई अन्त्यसम्म हेर्नुहोला र आज एलिमिनेसन डे पनि भएकोले दुईजना कन्टेस्टेन्ट हामी माझबाट विदाई भएर जाँदै हुनुहुन्छ। ती कन्टेस्टेन्टहरू को को हुनेछन् तपाईँहरूले कार्यक्रमको अन्त्यमा अवश्य नै थाहा पाउनुहुनेछ। आदरणीय दर्शकहरू, यहाँनिर मसँग दुईवटा जानकारी रहेको छ। तपाईँहरूलाई पहिलो जानकारी दिन गइरहेको छु। स्थानीय तहको निर्वाचनमा सरिक हुने हिसाबले म पनि आफ्नो गृहस्थलमा आइपुगेको छु। त्यसैले भिडियो खिचेर पठाउन म असमर्थ भएकोले तपाईँहरूले अहिले मेरो आवाजलाई मात्र सुनिराख्नु भएको छ, सँगै मेरो फोटो पनि स्क्रिनमा राखिएको छ। अनि अर्को जानकारी, कार्यक्रमको सेमी फाइनल भएकोले तपाईँ दर्शकहरूले हाम्रो कन्टेस्टेन्टहरूलाई अन्तिम पटक भोट गर्ने मौका प्राप्त गर्दै हुनुहुन्छ। त्यसैले आफूलाई मन परेको कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै भोट गरी विजय गराउनतर्फ लाग्नुहोस्। भोट गर्ने तरिका, सर्वप्रथम एसएमएस बक्समा जानुहोस्, टाइप गर्नुहोस् SVMG अनि एक स्पेस दिनुहोस्, टाइप गर्नुहोस् कन्टेस्टेन्ट कोड र पठाउनुहोस् 9800925049मा। तपाईँहरूले वाट्सएपबाट पनि आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुनेछ। यो जानकारीसँगै आउनुहोस्, अब भने कार्यक्रमतर्फ अघि बढौँ। पहिलो प्रस्तुति स्वरूप तपाईँहरूको माझमा राख्न चाहन्छु कन्टेस्टेन्ट नम्बर 1 अञ्जली कार्कीलाई।
नमस्कार, मेरो नाम अञ्जली कार्की। म मोरङ जिल्ला बेलबारी नगरपालिका वडा नम्बर 4 मा बसोबास गर्दै आइरहेकी छु र म चाहिँ यस सुपरभिजन सिङ्गिङ स्टार कम्पिटिसन ग्रुपमा भाग लिन पाएकोमा आफूले आफूलाई एकदम भाग्यशाली ठानेकी छु र आज म यहाँहरूसामु आफ्नो प्रस्तुति प्रस्तुत गर्न गइरहेकी छु। यदि हजुरहरूलाई आजको मेरो यो प्रस्तुति मनपर्छ भने र मलाई अझ अगाडि अघिल्लो एपिसोडहरूमा पनि देख्न चाहनुहुन्छ भने मलाई भोट गरेर सहयोग गरिदिनु होला र मलाई भोट गर्नका लागि हजुरहरूले आफ्नो मोबाइलको मेसेज बक्स अथवा वाट्सएपमा गएर 9800925049 नम्बर डायल गरी त्यसमा VSM, मेरो नाम अञ्जली कार्की र मेरो भोटिङ कोड 01 लेखी सेन्ड गर्न सक्नुहुनेछ। सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुनेछ र अहिलेलाई म आफ्नो प्रस्तुति प्रस्तुत गर्न गइरहेकी छु। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला, पवनसित सरर उडेर, खोलासित सललललल बगेर, पवनसित सरर उडेर, खोलासित सललललल बगेर, कहाँ कहाँ उड्ने मन बाँधी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। गुराँस फुल्ने पहराहरूमा, बतास भुल्ने छहराहरूमा, गुराँस फुल्ने पहराहरूमा, बतास भुल्ने छहराहरूमा, डुलिरहने यो मन चोरी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। कोयलीको कुहु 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 गीतमा, बिहानी ल्याउने झललललल शीतमा, कोयलीको कुहु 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 गीतमा, बिहानी ल्याउने झललललल शीतमा, साँच्चै र हाम्रो मिलन राखिदिने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, को होला, को होला, को होला।
अञ्जली कार्कीपछि तपाईहरुको माझमा अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 2 सङ्गीता घिमिरे।
नमस्ते, म काठमाडौँबाट सङ्गीता घिमिरे। सुपरभिजन मेसेन्जर ग्रुपले गरिरहेको म्युजिक कम्पिटिसनको आज चौथो राउन्ड हो। तेस्रो राउन्डसम्म आइपुग्दाखेरि हजुरहरूले दिनुभएको माया, साथ, सपोर्टप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी राउन्डहरूको लागि पनि यस्तै गरी माया, साथ, सपोर्टको आशा गर्दछु। र मेरो भोटिङ कोड रहेको छ 02 र हजुरहरूले मलाई भोट गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। भोट गर्नका लागि हजुरले मोबाइलको मेसेज बक्स र वाट्सएप नम्बरमा पनि भोट गर्न सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9800925049। र आज मैले गाउन लागिरहेको गीत युगदेखि युगसम्म मुभीको साधना सरगमले गाउनुभएको गीत रहेको छ। म मेरो गीत सुरु गर्न चाहन्छु।
Thank you.
हामीले सङ्गीता घिमिरेज्यूको प्रस्तुति हेरिसकेका छौँ र सङ्गीता घिमिरेपछि अब भने आफ्नो बेजोड प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 3 आसमा पयाङ्गो।
नमस्ते, म आसमा पयाङ्गो, काठमाडौँबाट, कन्टेस्टेन्ट नम्बर 03। सुपरभिजन मेसेन्जर ग्रुपले आयोजना गरेको म्युजिक कम्पिटिसनमा हजुरहरूकै माया र साथको कारणले गरेर यस राउन्डहरूसम्म आउन सफल भएकी छु र आगामी राउन्डहरूमा पनि हजुरहरूको यस्तै माया र साथको अपेक्षा गर्दछु। हजुरहरूले मलाई भोट पनि गर्न सक्नुहुन्छ र मलाई भोट गर्नका लागि मोबाइलको मेसेज बक्समा गई SVMG type गरी एक स्पेस छोडेर मेरो भोटिङ कोड 03 टाइप गरी सुपरभिजन मेसेन्जर ग्रुपको वाट्सएप नम्बर वा मोबाइल नम्बर 9800925049, नम्बर फेरि एकपटक 9800925049 मा सेन्ड गरिदिनुहोला। र आज मैले गाउन लागेको गीतको बोल रहेको छ किन बढ्दैछ ढुकढुकी मुटुको, जसलाई गाउनुभएको छ आशा भोसलेज्यूले।
किन बढ्दैछ, किन बढ्दैछ ढुकढुकी मुटुको। किन बढ्दैछ ढुकढुकी मुटुको, किन झझल्को झलझली आँखामा, कोही आउँछ आज मेरो माया लिएर। किन बढ्दैछ ढुकढुकी मुटुको, किन झझल्को झलझली आँखामा, कोही आउँछ आज मेरो माया लिएर। किन बढ्दैछ ढुकढुकी मुटुको, किन बढ्दैछ ढुकढुकी मुटुको। खोज्दथे मायालु एक आफ्नै, सजाउँथे सपना एक आफ्नै। खोज्दथे मायालु एक आफ्नै, सजाउँथे सपना एक आफ्नै। कोही आउँछ आज मनको मित बनेर, किन बढ्दैछ ढुकढुकी मुटुको, किन झझल्को झलझली आँखामा, कोही आउँछ आज मेरो माया लिएर। किन बढ्दैछ ढुकढुकी मुटुको, किन बढ्दैछ ढुकढुकी मुटुको।
मुटुको, किन बढ्दैछ ढुकढुकी मुटुको। Thank you.
आसमा पायाङ्गोपछि अब भने हामीले कन्टेस्टेन्ट नम्बर 4लाई आफ्नो प्रस्तुतिको लागि यहाँ निम्त्याउँदैछौँ।
नमस्ते, मेरो नाम रियास राई, कन्टेस्टेन्ट नम्बर 04। सुपरभिजन सिङ्गिङ स्टार कम्पिटिसनको आजको राउन्डसम्म तपाईहरुको माया र साथले गर्दा पुग्न सफल भएको छु र मलाई विनर भएको हेर्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गर्नुहोला र त्यसको लागि हजुरहरू आफ्नो मोबाइलको एसएमएस बक्समा गई SVMG type गरी एक स्पेस दिएर मेरो भोटिङ कोड 04 टाइप गरेर 9800925049, 9800925049मा सेन्ड गरेर मलाई सहयोग गर्न सक्नुहुनेछ। र आज म ए मेरो हजुर 1 चलचित्रबाट उदित नारायण झाजीले गाउनुभएको गीत प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि। मोहनी रूप कलिलो बैसा नहिँड्नु देखाई, मोहनी रूप कलिलो बैसा नहिँड्नु देखाई, सम्हाली टेक्नु फुलले पनि, सम्हाली टेक्नु फुलले पनि खोज्ला है तिमीलाई। दुखीको सपना हो कि कविको रचना हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि। नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, पनि बस्ला है लुकेर। अप्सराहरू लजाउँछन् होला, अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। मिरमिरे उषा हौ कि शीतको थोपा हौ कि सङ्गीतको हौ कि सुर, ए मेरो हजुर। खोलाको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। धन्यवाद।
र आजको लागि अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ टप 5 मा आफ्नो स्थान बनाउन सफल कन्टेस्टेन्ट नम्बर 8 आशिक राई।
म आशिक राई र सदाको जस्तै यो हप्ता पनि उपस्थित भएको छु नयाँ गीतका साथ। र आज रहेको छ सोमना मुभीबाट लिएको गाना, सोनी निगमजीले गाउनुभएको गीतलाई प्रस्तुत गर्न गइरहेको छु। उकाली ओह्राली गर्दै भन्ने गाना प्रस्तुत गर्न गइरहेको छु। र मलाई आजसम्म जो जतिले हेरेर सुनेर भोट गरेर सपोर्ट गरिदिनु भयो सम्पूर्णलाई आभार व्यक्त गर्दै र आगामी दिनमा पनि तपाईहरुले मलाई सक्दोभन्दा सक्दो धेरैभन्दा धेरै भोट गरेर सपोर्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र भोट गर्नको निमित्त तपाईहरुले मेसेज बक्समा गएर SBMG type गरेर 08 आशिक राई लेखेर सेन्ड गर्न सक्नुहुनेछ 9800925049। र यही नम्बरमा तपाईहरुले वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुनेछ। र तपाईहरुले एउटा व्यक्तिले एक भोट गर्नुहोला या त एउटा नम्बरबाट एउटा भोट मात्रै गर्न सक्नुहुनेछ। र अब ढिलो नगरी मेरो गानालाई प्रस्तुत गर्न गइरहेको छु। हे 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 हो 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 हो। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। उकाली ओह्राली गर्दै सयपत्री सुनखरी लालु पाते जाही जुही, सयपत्री सुनखरी लालु पाते जाही जुही, फुलेका पाखाभरि झर्दै वरिपरि खुसी, हेरी यो मन बहलाउन, हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै। सम्झेर आएको छु रमाइलो देउराली त्यो, सम्झेर आएको छु रमाइलो देउराली त्यो, बोकेर ल्याएको छु अमूल्य चिनो सम्हालियो, साथी सङ्गी सारा भेट्न, मनभरिका तिर्खा मेट्न, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै, आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। धन्यवाद।
तपाईँ सम्पूर्ण प्रतियोगीहरूलाई धेरै धेरै धन्यवाद आजको प्रस्तुतिको लागि। कार्यक्रम कस्तो लाग्छ दर्शकवृन्दहरू, जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पठाउन पनि नबिर्सनुहोला। आजको कार्यक्रम सेमिफाइनल कार्यक्रम रहेको हुँदा हाम्रो ग्रान्ड फाइनल प्रोग्राम भने अर्को हप्ताको शनिबार जुम कन्फरेन्सबाट लाइभ हुनेछ, फेसबुकसँगै युट्युबमा पनि। र कार्यक्रमको अन्त्यमा एउटा यस्तो क्षण, जुन क्षण हामीलाई लाग्छ यो कहिले पनि नआओस्, तर कार्यक्रमको नियम अनुसार ती क्षणहरू हप्तामा एकपटक अवश्य नै आउने गर्दछ। हामीले आज टप 5 कन्टेस्टेन्टहरूमध्ये दुईजनालाई हाम्रो कार्यक्रमबाट विदाई गर्दैछौँ। बटम 3मा पर्नुभएको प्रतियोगीहरूलाई बोलाउन चाहन्छु। Anjali Karki, contestant number 01, contestant number 3 Asma Payango, contestant number 8 Ashik Rai. उहाँहरू तिनैजना बटम 3मा पर्नु भएको छ र उहाँहरूमध्ये आज दुईजनाले हामी माझबाट विदाई भएर जाँदै हुनुहुन्छ। उहाँहरू को को हुनुहुन्छ? मैले यो चिट खोलेको छैन, यसभित्र यो दुईजनाको नाम रहेको छ। आसमाजी, तपाईँ आजको एपिसोडबाट यो कार्यक्रमलाई छोडेर हामी माझबाट विदाई भएर जाँदै हुनुहुन्न। हामी माझबाट विदाई भएर जाँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 8 आशिक राई र कन्टेस्टेन्ट नम्बर 1 अञ्जली कार्की। उहाँ दुईजनालाई अबको साङ्गीतिक यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगतसँगै आयोजक कमिटीको तर्फबाट।
यति भन्दै आजको यो एपिसोडबाट, सेमिफाइनल एपिसोडबाट म कार्यक्रम प्रस्तोता रमेश ओझेल पर्छु। हाम्रो भेट ग्रान्ड फाइनलमा हुनेछ। ग्रान्ड फाइनल प्रोग्राम जुम कन्फरेन्सबाट लाइभ हुनेछ अर्को हप्ताको शनिबार। आजको लागि तपाईंहरूको अबको पल शुभ बितोस्। नमस्तेसँगै शुभरात्रि। सूचना, मनोरञ्जन र ज्ञानको एउटै सङ्गम, यो हो Supervision Reality Show YouTube channel.
Please subscribe to our YouTube channel. Also click on the nearby notification bell icon. Don't miss our latest videos. If you like our videos, please like and share it.
Supervision Reality Show.